चेतनाको दियो नै वास्तव सबैभन्दा ठुलो प्रमुख स्रोत हो, जसले समाजमा रहेका विकृति विसङ्गति सबैलाई हटाउँदै एउटा न्यायोचित समाज, समुन्नत समाज, समृद्ध समाज निर्माणका निमित्त पहिलो खुड्किलो हो र त्यो खुड्किलोमा केशवटार गाविसले आफूलाई त्यो ठाउँमा उभ्याएको छ। मलाई लाग्छ यो प्रसङ्गमा, यो प्रक्रियामा लाग्दा तपाईहरू मेहनत भयङ्कर धेरै गर्नुभयो होला, तपाईहरूले धेरै दुःख कष्ट गर्नुभयो होला, तपाईहरू गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा निरक्षर रहेका आमा बुवाहरूलाई, हजुरबा हजुरआमाहरूलाई जसरी तपाईहरू लगनशील भएर लाग्नुभयो होला, त्यसका लागि तपाईहरूलाई म पार्टी नेकपा एमालेको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, तपाईहरूलाई अभिनन्दन गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुराहरू भनिराख्न पर्ने आवश्यक छैन, पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ। यद्यपि एउटा कुरा प्रष्टै कुरा के हो भने अहिले हामी कुन ठाउँमा छौँ, हाम्रो काम अब के हो भन्ने विषयमा हामी प्रश्न हुनै पर्दछ। अहिलेको सन्दर्भ तपाईँ हाम्रो साझा समस्या भनेको नेपालमा स्थायी शान्ति स्थापना गर्नु हो र त्यसका लागि तुरुन्त छिटोभन्दा छिटो नेपाली जनतालाई अग्रगामी र लोकतान्त्रिक संविधान जनतालाई दिनु पहिलो काम हो। नेपाली जनताले अहिले त्यो कुराको अपेक्षा गरेका छन् अनि हामी त्यो खालको साझेदारी, त्यो खालको एउटा लोकतान्त्रिक, त्यो खालको एउटा सहकारका हिसाबले अगाडि बढिरहेका छौँ भने कृपया प्लिज, यो एक दलको सरकार होइन, एउटा मात्रै पार्टीको शासन भएको राज्य यो होइन। अहिले सहकार्य सहमतिका साथ जाने, त्यो पनि लोकतान्त्रिक परिपाटीका साथ अग्रगामी विचारका साथ अगाडि बढ्ने, यथार्थवादी सोचबाट माथि उठेर मुलुकलाई परिवर्तनको दिशामा अगाडि बढाउने ठाउँमा हामी जानु परेको छ। त्यसका लागि माघ 8 गते भित्रै संविधान दिनका निम्ति हामी एकाकार भएर अगाडि बढ्ने ठाउँमा उभिनका निमित्त पनि हार्दिक आग्रह गर्न चाहन्छु। पार्टीका नेताहरूको ठाउँमा शङ्कर भण्डारीजीलाई म त्यो खालको सुझाव र सन्देश दिलाउनको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय केशवटारवासी बुवाआमा दाजुभाइ दिदीहरू, यही हिसाबले मात्रै हाम्रो सहकार्य, लोकतान्त्रिक शक्तिहरूको बिचको एकता, अग्रगामीहरूको बिचको एकता, यसबाट अगाडि बढ्ने मार्ग निर्देशमा हामी अगाडि बढ्न सक्नेछौँ। मुलुकको परिवर्तनको काँचुली फेर्नेछ, त्यही हिसाबमा अगाडि बढौँ भन्ने कुरा राख्दै शान्ति र संविधानको छिटोभन्दा छिटो संविधान दिलाउनका निम्ति अझै पनि सर्वसम्मत पहल, अझै पनि मेहनत गरेर अगाडि बढ्नका निमित्त माननीय सभासदहरूलाई विशेष अनुरोध गर्दै आदरणीय केशवटारवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि नेकपा एमाले तनहुँ जिल्ला कमिटीको तर्फबाट हार्दिक अभिनन्दन अभिवादन गर्दै तपाईँहरूको यो कार्यक्रम पूर्ण र भव्य रूपमा सफल होस् भन्ने कुरा राख्दै तपाईँहरूको बिचबाट बिदा हुनु।